www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले दिएको योगदान, उहाँको काम, उहाँको मेहनत, उहाँको सङ्घर्ष अतुलनीय छ। र एक्सनको एउटा ट्रेन्ड सेटर, फिल्म मेकिङको पनि एउटा ट्रेन्ड सेटर र निखिलजीले जुन हिसाबमा काम गरिरहनु भएको छ यो काम धेरैका लागि ऊर्जादायक छ। एकचोटि जोरदार ताली निखिलजीका लागि। र इन्टरनेसनली रूपमा नेपाली फिल्मलाई रिप्रेजेन्ट गराउनका लागि धेरै मेहनत गरिरहनु भएको छ, वर्कआउट गरिरहनु भएको छ। कमिटमेन्ट 60 आवर्स एउटा एक्जाम्पलको रूपमा उहाँको आउने भएको छ। All the best. जति पनि मेहनत गर्न सक्ने व्यक्ति निखिल उप्रेती। यो टिम हो फिल्म पिंजडा ब्याक अगेनको। एकचोटि फोटो खिचौँ यो टिमको, अलिकति मिलाउँ त, सबैजना आउनुहोस्। म यता साइड लागेँ, सबैजना। लोकप्रिय, धेरैभन्दा धेरैलाई नचाउन सफल, 3 करोडभन्दा बढी जनतालाई नचाउने एक व्यक्ति, एक सङ्गीतकार राजन राज शिवाकोटी। एकचोटि जोरदार ताली राजन राज शिवाकोटीलाई। र राजन राज शिवाकोटीजीले अब अलिकति साङ्गीतिक रूपमा गुनगुनाउनुहुन्छ, आफ्नो स्वर सुनाउनुहुन्छ अनि तपाईँहरूलाई आफ्नो कुरा गर्नुहुन्छ, यहाँहरूलाई स्वागत गर्नुहुन्छ। किन भन्दा आज उहाँको दिन हो, आज उहाँको गीत हामी रिलिज गर्दैछौँ। सङ्गीतकार उहाँ हो, गीतकार उहाँ हो, गायक उहाँ हो। यस हिसाबमा स्वागत गर्ने जिम्मा पनि उहाँलाई छ र उहाँले गुनगुनाउनु पनि पर्छ।
धन्यवाद दाइ। उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार। पहिला एक लाइन गाह्रै सुन्यौ कि क्या आज चाहिँ? लसुन रोप्यो काउली रोप्यो, खै त छ्यापी रोपेको, खै त छ्यापी रोपेको, मैले माया बोलाउँदा किन मुहार छोपेको, केलाई मुहार छोपेको, वारी तारे भिर पारी तारे भिर, बिचैमा खोली दोभान, बेलैमा होस नराखे ढल्केला सानीको जोवान। धन्यवाद। अघिल्ला गीतहरूमा चाहिँ यो पटक पनि मैले केही मौलिक शब्दहरू यसमा प्रयोग गरेको छु। यहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यो लोकगीत मात्रै भन्नुभन्दा मैले जुन रेकर्ड गरेका बनाएका गीतहरू छन्, यी गीतहरूमा मैले प्रयोग गरेका शब्दहरू जुन छन् त्यो चाहिँ नयाँ पुस्तामा र कतिपय मान्छेहरूलाई यो शब्दको बारेमा जानकारी छैन। यो गीत सुन्दाखेरि यहाँहरूले पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा पुस्तकको रूपमा काम गरोस्। यी गीतमा भएका शब्दहरूले मैले किन प्रयोग गर्न खोजेको छु यी शब्दहरू र यी शब्दहरूको महत्त्व के हो भन्ने कुरा आम दर्शक श्रोताहरूको बिचमा जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब कतिपय ठाउँमा मैले सोद्धाखेरि छ्यापी भनेको शब्दको अर्थ धेरैलाई थाहा रहन्छ। जस्तो चेप्टे पेरुङ्गो भनेर आउँदा चेप्टे पेरुङ्गो भन्ने कतिपयलाई थाहा रहन्छ होइन। यस्ता कुराहरूलाई अलिकति व्याख्या भइदियो भनेदेखि नयाँ पुस्तामा अभ्यस्त हुन पाउँथ्यो शब्दहरू। जस्तो यसमा पनि केही शब्दावलीहरू छन्, जस्तो झुलो चकमक भन्ने शब्दहरू मैले प्रयोग गरेको छु। कतिपयलाई झुलो र चकमक भनेकै थाहा छैन। हाम्रो चाहिँ प्राचीन कालमा भनौँ न अघिल्लो समयमा चाहिँ निकै 50-60 वर्ष अगाडि, 30-40 वर्ष अगाडि आगो नहुँदाखेरि गाउँघरमा चाहिँ दर्शन ढुङ्गामा त्यो एउटा फलाम यसरी ठोक्काएर झिल्को निकालेर त्यो झिल्कोबाट झुलो सल्काएर आगो बाल्ने प्रचलन थियो। त्यो शब्दलाई मैले यो गीतमा हालेको छु र यो नयाँ पुस्तामा यो जानु जरुरी छ। त्यसकारण मैले यहाँहरूलाई अनुरोध गर्छु, यस्ता शब्दहरूको बारेमा पनि केही बोलिदिनु होला, लेखिदिनु होला, ताकि यसले चाहिँ एउटा पुस्तकको रूपमा काम गरोस्। र बाँकी कुरा अब मैले धेरै बोल्नुभन्दा पनि गीत कस्तो बनाएको छ, के बनाएको छ भन्ने कुरो गीत हेरेपछि आम दर्शक श्रोताहरूले हेरेपछि थाहा पाउनुहुन्छ। अब कतिसम्म चल्छ चल्दैन भन्ने कुरा पनि पत्रकार साथीहरू सबैले सधैँ मलाई सहयोग गर्नुभएको छ। मेरो गीत आउने साथै एउटा नयाँ किसिमको गीत आएको छ भनेर जहिले पनि चर्चा परिचर्चा गरिदिइराख्नु भएको छ, मलाई हौसला दिइराख्नु भएको छ। यसमा पनि यसै गरी हौसला दिनुहोला, दर्शक श्रोताले पक्कै पनि मन पराउनुहुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद राजन राज शिवाकोटीलाई। र राजन राज शिवाकोटीको गीत सङ्गीतको विशेषता भनेकै मौलिकता हो, नेपालीपन हो। र लोकलयका गीत, लोकगीतहरूका लागि कुरा गर्ने हो भने चलचित्रमा अहिले पछिल्लो समय छाएको नाम राजन राज शिवाकोटी, सबैलाई नचाउने नाम राजन राज शिवाकोटी र त्यो मौलिकता गीत सङ्गीतमा भर्ने काम राजन राज शिवाकोटीले गरिरहनु भएको छ। अझ बढी सफलता मिलोस्। अब फिल्म पिंजडा ब्याक अगेन Family drama. अब एक्सन डाइरेक्टरले डाइरेक्सन गरे फिल्म, एक्सन हिरो यो फिल्मको हिरो। अब फिल्म के कस्तो छ अहिले उहाँहरूले नै आफैले भन्नुहुनेछ। तर अहिले मेरो छेउमा यहाँ साराजी हुनुहुन्छ। राजन अलि यता आउने हो। अब म यहाँ भएपछि अब मैले यो माइक सारालाई दिएँ। सारालाई जे भन्न मन लाग्छ यो फिल्मको बारेमा, आफ्ना कुरा, उहाँहरूका बारेमा नलजाइकन नडराइकन निर्विघ्न रूपमा भन्दा हुन्छ।
Thank you so much. सर्वप्रथम चाहिँ म यहाँ आउनुभएको सबैजनालाई तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सेकेन्डली चाहिँ पिन्जरामा म कसरी आएँ भन्दा फ्यु पिपलको हात छ, जो उहाँहरू चाहिँ मेरो टिम मेम्बर हुनुहुन्थ्यो रुद्रको। अनि फर्स्ट नाम लिन चाहिँ म आफ्नो को एक्टरको चाहन्छु, निखिलजी। He has been supportive throughout the movie, होइन, रुद्रमा होस् या पिन्जरामा होस्। अनि सेकेन्डली हाम्रो रामजी सर, हाम्रो रुद्रको डाइरेक्टरजी। थर्डली चाहिँ हाम्रो सिनेमेटोग्राफर सौरभ दाई, उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ, उहाँको पनि नाम लिन चाहन्छु। अनि फोर्थली चाहिँ हाम्रो डाइरेक्टर अभियसली हिमाल केसीजी, उहाँले चाहिँ मलाई यो क्यारेक्टर होइन, सो लास्टमा आए पनि इम्पोर्टेन्ट वान, उहाँलाई किन इम्पोर्टेन्ट भन्न चाहन्छु भने यो रोल मेरो लागि एकदम डिफिकल्ट भएको थियो होइन। अन the floor गएर होस् या फर्स्टमा स्क्रिप्ट पढ्दा नै म तर्सिसकेको थिएँ, किनभने एउटा बोल्ड लेडीको क्यारेक्टर गर्नलाई डिफिकल्टी हुन्छ, किनभने रियल लाइफमा म त्यस्तो छुइनँ होइन। रियल लाइफमा नाइभ, एकदम डराउने खालको अनि धेरै नबोल्ने खालको छु, तर मेरो क्यारेक्टर यो मुभीमा चाहिँ एकदम डिफ्रेन्ट भएको कारणले, उहाँले मलाई ट्रस्ट गरिदिनु भएको कारणले चाहिँ उहाँलाई एकदम thank you भन्न चाहन्छु म।
Welcome.
अनि त्यही हो, गीतको बारेमा भन्नुपर्दा I think 8 days हामी लगातार चितवनमा सुट गरेको थियो। म काली भइसकेको थिएँ, तर still I got my fairness back. तर it was fun भनौँ न। गीत मेरो यो पर्सनल फेभरेट पनि हो यो नेपाली सङ होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ अनि हजुरहरूले पनि मन पराइदिनु हुनेछ भन्ने म आशा गर्दछु। Thank you.
Thank you. अब म यता आएँ। कतिपय कुराहरू बोल्नै पर्दैन क्या, हेर्दै पनि सबै कुरा बुझिन्छ, महसुस हुन्छ। अब यता लागे। अब हिमालजीका कुरा सुनौ। अब यत्रो नाम चलेको ठुलो फाइट डाइरेक्टर, फिल्मको डाइरेक्टर त लजाउनुहुन्छ भनेदेखि अरूको त के कुरा होइन सारा, मान्छे नै यस्तो। अब हिमालजीको भन्नुपर्ने कुरा,
नमस्ते। अब मैले आफूले भन्न पर्ने कुरा अब केही नै रहेन, चौथोमा परे जोक्स है फेरि। सर्वप्रथम त मेरो निमन्त्रणा स्वीकार गरेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। प्रोग्राम अलि लामो भएको जस्तो फिल भइरहेछ मलाई, होइन? गाना हेर्न पनि हतार भइरहेको होला, त्यसले गर्दाखेरि दीपावलीको तपाईँहरू सबैजनालाई शुभकामना, धन्यवाद।
फिल्म कस्तो छ के छ के नभन्ने?
यसको अर्को प्रोग्राम बाँकी छ, त्यति नै।
Thank you, मेरो काम बढ्यो, मलाई फाइदा हुने कुरा रहेछ। अब यता निखिलजीबाटमा म आएँ। मुसुक्क मुस्कुराउनु भएको छ, जुना कति राम्रो सुहाएको छ, पक्का सुहाएको पनि छ, एक्सन हिरो मुस्कुराएको राम्रो पनि देखिन्छ।
जहिले मुस्कुराउनु।
अबका लागि निखिलजी।
सर्वप्रथम त दीपावलीको शुभकामना। पक्कै पनि दसैँ रमाइलो भयो होला र दीपावली पनि रमाइलो हुन्छ नै। र आज हामी धेरै लामो कुरा नगरौँ। आज पिन्जडाको गाना हेर्न आइरहेको छ। हाम्रो राजनले बहुत राम्रो गाना दिएछ र सबभन्दा म एउटा आश राख्छु कि मैले धेरै मेहनत गरेको छु। मेहनत इन the sense कि मैले बहुत मुस्किलले कम्मर हल्लाएको छु है। मेरो जतिचोटि कम्मर हल्लिन्छ त्यतिखेर ताली बजाइदिनुहोस्, एक किसिमको मजा नै पक्कै आउला, ल हल्लायो यसले भन्ने हिसाबले होइन। र मेहनत गरेको छु। साह्रै राम्रो डान्सर रहेछ, मलाई थाहा थिएन। उसले एकदम राम्रो पर्फर्म गरेको छ र उसँग कम्पिटिसन गर्ने चक्करमा मैले धेरै कोसिस गरेको छु, मेहनत गरेको छु। यति भन्दै आशावादी छु, पिन्जडा त्यतिखेरको पिन्जडा मेरो चलचित्र उद्योगको पहिलो सुरुवात थियो नेपाली चलचित्र उद्योगमा र आज आएर करिब 150 जति चलचित्र खेलिसकेपछि फेरि पिञ्जरामा छु म। र एउटा अलग्गै किसिमको पारिवारिक र मार्मिक कथामा आधारित चलचित्र हो यो र दर्शकको मन जित्छ भन्ने कुरामा म आशावादी छु। राम्रो बनेको छ।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।